लक्ष्मी सर सिकियो? ठिक छ, सिकियो कमान। पूर्ण सर, हालखबर के छ?
एकदम ठिक छ।
ठिक छ नि? आजको हाम्रो हाइकिङ चाहिँ अब यहाँ सुरु सुरु।
ल। यो पनि यहाँ मिसाउन सक्छ है।
ल ल ल ल।
ल सुरु, ल सुरु सुरु।
गोदावरी बेसबाट चाहिँ हाम्रो कता अरे, लु भनौँ त।
फुलचोकी, फुलचोकीबाट लाखुरी भन्ज्याङ, लाखुरी भन्ज्याङबाट बिरुवा।
बिरुवा।
बिरुवा हुँदै बालपा।
ओके, ल सुरु।
चेस।
ल सरहरू, गुड मर्निङ।
Good morning.
के छ त हालखबर?
हालखबर ठिकै छ, अलिकति ढाडेको छ जुका जस्तो। अब एकछिनमा फेरि त्यो पनि।
आजको हाम्रो हाइकिङ चाहिँ यहाँबाट स्टार्ट हुनेछ। यो चाहिँ कहाँ पऱ्यो भन्दाखेरि गोदावरीको बस स्ट्यान्डभन्दा अलिक माथितिर लामा खाजा घर हो नि त। यहाँबाट हाम्रो रुट चाहिँ
8 घन्टाको लागि।
8 घन्टाको लागि तय भयो। हेरौँ 8 घन्टा हामीले चाहिँ पार गरिन्छ गरिँदैन। यहाँबाट सिधै माथि गएर फुलचोकीको डाँडो, त्यहाँबाट हुँदै गएर चाहिँ कता अरे?
लाकुरी भन्ज्याङ।
लाकुरी भन्ज्याङ।
छाप खर्क हुँदै।
छाप खर्क हुँदै लाकुरी भन्ज्याङ हो। अहिले स्थानीयको भनाइअनुसार यो बाटो चाहिँ अलिक घुम्ती पर्छ, यहाँबाट चाहिँ निकै लामै हिँड्नुपर्छ। यो रोडै रोड चाहिँ 5 घन्टा जति लाग्छ भनेको छ। तर छोटो बाटो चाहिँ लगभग चाहिँ 3 घन्टा जतिमा चाहिँ माथि फुलचोकीको डाँडामा पुगिन्छ भन्ने चाहिँ इन्फर्मेसन पाइएको छ। हेरौँ, हामी चाहिँ जति सक्दो छिटो छोटो बाटो चाहिँ तय गर्ने चाहिँ प्लान गरेका छौँ। सरहरू, कस्तो हुँदैछ त हाइकिङ? भर्खर स्टार्ट भएको छ। हल्का फोक्सो फुलिने काम हुँदैछ नि? सुरु हुँदैछ, भर्खर स्टार्टिङ हो के अरे। दुईजनालाई चाहिँ झोल मात्रै भयो हुन्छ अरे, चोक्टा चाहिँदैन। ठिक छ, ठिक छ। ओके गाइस, अहिले चाहिँ हामी अल the way रोडबाट आइएको थियो। अब यहाँबाट चाहिँ रोड चाहिँ यता टर्निङ भएर जान्छ, तर सर्टकट बाटो चाहिँ यहाँबाट रहेछ। ल, अब यो बाटो हुँदै चाहिँ हामीले सर्टकट हुँदै फुलचोकीको पिकमा जाने प्लान हो। हेरौँ, यो बाटो पनि सायद माथि रोडतिर घुम्दै निक्लिने हो कि। के भयो, बाटो नरहेछ? ए, यहाँ त
यहाँ ठाउँमा चाहिँ हुँदैन क्या, थुप्रै ठाउँ हुन्छ।
यो बाटो त खोलाले खाएछ। ए, यहाँ त हुँदैन, खै बाटै छैन नि। लो।
अनि होइन, यो त अनि यो बाटो त माथि भेट्दैन नि।
कहाँ? फुलचोकी यो डाँडा माथि, यो माथि हो क्या हो? यता माथि है।
कोही आएको छैन नि।
बाटो चाहिँ हामी यता घुमेर गइँदैछ, तर टर्निङ निकै रहेछ भन्ने कुरो बुझियो। निकै निकै टर्निङ। अब मोटामोटी 9.5 किलोमिटर छ। हामी चाहिँ 15को रफ्तारले हिँड्यो भने चाहिँ मोटामोटी 2 घन्टा 30 मिनटमा चाहिँ पुगिन्छ कि भन्ने चाहिँ होप। लु भान्जा, अब यहाँबाट चाहिँ हामी अलिकति सर्टकट लागिन्छ है, यो बाटोलाई छाडेर उकालो बाटै हो नि हुनु त। अनि बाटो हो। ब्याम्बो ट्रेल रहेछ हौ।
तर अस्तिको त साह्रै नमिठो स्टेप क्या। यो त यति दुई फर्को त छ नि, होइन?
यो त यसो सिमेन्टेड गरेको रहेछ नि त, हेर्नु न। यतिको त ठिक छ, होइन? नत्र त पहिलाको त नि शिवपुरीको त हरिप छ नि।
शिवपुरीको चाहिँ मलाई पनि अझै आँट गर्न गाह्रै हुन्छ।
फेरि फेरि गइँदैन जस्तो होइन? तर म त दुईपटक गइसकेँ शिवपुरी।
तारेभिरबाट शिवपुरी नपुगिकन फर्किन्छ होइन? त्यो के हो अरे गुम्बा?
अँ, नागी गुम्बा।
नागी गुम्बा। शिवपुरी गएर चाहिँ नो चोइस, उतै जानु पर्छ होइन?
शिवपुरी गएपछि चाहिँ
नो चोइस, फर्किने भएन।
फेरि त्यही बाटो फर्किँदा नि हुन्छ।
हुन्छ, तर टाइम लाग्छ नि।
अँ। वाह, के मजाको ब्याम्बो ट्रेल, दाहिने बायाँ ब्याम्बो ब्याम्बो। रुट चाहिँ साह्रो मजाको रहेछ यार।
All the way bamboo trail रहेछ त यता नि। हैट, ब्याम्बो ट्रेल त हरिप छ त नि। ठाडै उकालो लगभग 2 घन्टा 15 मिनट जति भयो हाम्रो। के अरे 1 घन्टा 15 मिनट जति वकिङ डिस्टेन्स चाहिँ झन्डै 3 किलोमिटर जति पार गरिसक्यो। हैट, यो ट्रेलबाट चाहिँ सर्लक्क निक्लेर हामी चाहिँ अहिले चाहिँ एउटा रोडमा आइपुगेको छ। निकै सर्टकट बाटो। अब यो चाहिँ हाम्रो सर्ट पानी ब्रेक हुनेवाला छ। ल है ल, अब उकालोमा लाग्यो है त। अब ठिक छ है, ठिक छ। ल पिके सर, कस्तो हुँदैछ वक?
उको चाहिँ के छ हजुर? वक त एकदम अच्छा भन्नुमा कसरी भन्नु?
यता दुईजना सरहरू ठिक छ?
सास बढेर बिजोग, सास बढेर आम्मा।
सास बढेर बिजोग छ है। यस्तै हो, sometimes once a month, twice a month सास फेर्ने, सास बढाउने काम गर्नै पर्यो नि।
oh, फर्स्ट रेस्ट सकियो, फर्स्ट रेस्ट सकेर
अहिले चाहिँ हाम्रो वक मोटामोटी 3.5 किलोमिटर, टाइमिङ चाहिँ लगभग कति 1 घन्टा 20 मिनट भयो, त्यस्तै त्यस्तै भयो होला। वकिङ ठिक हुँदैछ त सरहरू? दुईजना त के हो नि, उडेको उडे छ त यार। हाम्रो यता यता भन्नुहुन्छ पिके सर म सिनियर हो, मलाई साह्रो पऱ्यो भन्नुहुन्छ।
यसरी त म बुढा मान्छे परेँ नि त।
एक क्लिक मात्रै हो है।
त्यो भर्तीको नागरिकताको बुढो नखोजै टोल्यो, चिनाको खोज्नुपर्छ, चिनाको।
चिना चिना हेरिन्छ नि होइन। अब यहाँ मासतिरबाट चाहिँ सर्लक्कै देब्रेपट्टि गयो भने चाहिँ हामी लाकुरी भन्ज्याङतिर जाँदो रहेछ क्या। तर यहाँ चाहिँ अहिले अलिक त्यो ट्रक आएको छैन। अब अलमोस्ट हामी चाहिँ फुलचोकी डाँडातिर आइपुग्न आँटिसक्यो। बाटो चाहिँ यो ट्र्याक राम्रै छ, तर यसलाई सर्टकट हान्ने चाहिँ ट्रेलहरू रहेछ, त्यसले गर्दा चाहिँ धेरै सर्टकट हानिसक्यो। ठिक छ बाटो, ठिक छ त नि पिके सर? यो हो नि त है बाटो, पक्का हाइकिङ ट्रेल। ठिक छ नि सरहरू उकालो? आमै उकालो पनि यो हो नि त उकालो त यार। त्यो कसको लक्ष्मी गुरुजीको गाउँ होइन त्यो घनघसियाको उकालो भन्ने कहाँ हो? ए म त त्यस्तै जस्तो लाग्यो त्यो उकालो।
एडभेन्चर
फेरि भिरतिर हो यो बाटो आएर फेरि यहाँबाट चाहिँ सर्टकट बाटो उकालो ठाडै छ त हौ पाटी।
नाक त चुचो भएर ठोकियो ठोकियो, निधारै ठोकिरहेको छ।
घुँडा चाहिँ ठोकिएला जस्तो छ हौ। यहाँबाट फेरि सर्टकट आयो क्या हौ। ठिक छ, ए जति हान्नुपर्ने चाहिँ सर्टकटै हो। अब मोटामोटी 3.5 किलोमिटर बाँकी रहेछ माथि उकालो पुग्नु अझै। फुलचोकीको डाँडा 3 किलोमिटर पहाडको बाटोमा, त्यो पनि उकालो। अनि अघि 4 थियो भने कति 5-6 त हिँड्यो होला नि हो र। अब बाटो खालि यस्तै मात्रै रहेछ हौ। राम्मै बाटो त ठिक छ ल, हाइवे।
हाइवे रहेछ नि त।
अब कति क्लिक छ अरे? आधी क्लिक भनेको चाहिँ कति हो?
यति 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 यति।
कति हो दाइ? अनि हेर्दा त डाँडा त अझै माथि छ त हो नि।
अनि यहाँदेखि यसरी नाप्नु न, यति नै छ, यसरी हेर्दा यति नै देख्छ क्या, यसरी नापेर हेरेर यति नै।
कता कसरी नापेर लाने हो? सर डाँडालाई अझै बादलले छेकिरहेछ। फुलचोकी डाँडा पुग्नुभन्दा अगाडि यहाँ एउटा सानो पोखरी रहेछ, इसका बोलता है सूर्यकुण्ड।
दुई क्याम्प सूर्यकुण्ड
के गर्नु, कुण्डै भन्छ।
बाँसी पारी हेर्नु त, ऊ त्यो
हाम्रो गाउँघरतिर त भैँसी हाल खेल्थ्यो होला।
बाँसी हो नि त्यो बाँसी के हाम्रो चाहिँ बाँसी भन्छ।
हजुर के बाँसी भनेको? ए उयो चुस्ने होइन,
अँ चुस्ने
गुर्बिस खुदो भनिन्छ, गुलियो भएर।
चुसेर खान्छ हौ रस कुदो हो।
तर
ल है त सर आउँ है, अब धेर छैन, मात्रै 1.5 क्लिक रहेछ माथि गएर।
एक क्लिक बढेछ त नि, आधा क्लिक हो।
होइन, अब रियल चाहिँ 1.5 क्लिक हो। अघि चाहिँ हाम्रो दाइको एक क्लिक चाहिँ कहिले घटेन। अब चाहिँ पुग्न आँट्यो। माथि गएर चाहिँ के छ अरे? क्यान्टिन छ अरे। 5.5 किलोको भाले चाहिँ हामीले उसिन्नु लगाइरहेको छ है। सुप चाहिँ हाम्रो गजेन्द्र सरलाई, चोक्टा चाहिँ हामीलाई, होइन?
सुप खाएर फुर्र
या। ल आयो भान्जा आयो। धेर छैन अब। आधी क्लिकमा आयो। ल दाइको अब चाहिँ आधी क्लिकमा आएको छ। अब चाहिँ सिँढी आउँछ भनेको यही हो। ए ल ठिक छ। अब यताबाट गयो भने चाहिँ हाम्रो घुमाउरो बाटो हुने भयो भने चाहिँ यहाँबाट चाहिँ अब उकालो आधी क्लिक रहेछ है बाँकी। ल ठिक छ। थ्री गो। लु भन्नु त दाइ, यो ढुङ्गा किन चढाएको अरे?
दामी तरुनी भयो भने चाहिँ फेरि भेटौँ भने मैले पनि चढाएको। तन्नेरी भेट्यो ए छ भने चाहिँ कहिले नभेटौँ भनेको चाहिँ।
ए हो र? रामै। भनेपछि यो ढुङ्गाले चाहिँ तपाईँलाई फेरि कुनै तरुनीसँग भेटघाट गराउँछ?
हजुर।
हो?
विश्वास।
भनेपछि
के अरे, मैले आफै चाहिँ जहाँसम्म विश्वास गरिरहेको थिएँ, कहाँसम्म सक्सेस हुन्छ।
हो र?
थाहा चाहिँ भएन।
ल ठिक छ, ठिक छ। आयो आयो, यतै छ जस्तो छ। एकछिन घुमायो यो बाटोले। अब चाहिँ लगभग हामी फुलचोकीको डाँडामा आइपुग्न आँटियो। यहाँनिर चाहिँ बाटोले अलिकति कन्फ्युज गरायो। हजुर, यो चाहिँ हुनुपर्छ फुलचोकीको डाँडो। आयो आयो। ल, यो चाहिँ फुलचोकीको डाँडो परेछ। फुलचोकी माताको दर्शन पाल्नुहुने सम्पूर्ण भक्तजनलाई हाम्रो अनुरोध। कहाँ छ यहाँ मन्दिर? मन्दिर माथि होला है यहाँबाट।
पनि आउँदो रहेछ कि।
खै बाटो त कता त्यो डाँडालाई नै एक चक्कर लाएर आउँदो रहेछ नि त यार। लु जाउँ हामी पनि उकालो।
खाना भने भनिराखौँ न।
होइन, यतातिर नै होला नि, हेरौँ न यतातिर। अहिले हेरौँ न कता छ कि। पहिला यतातिर पिकतिरको भिजिट गर्नु पऱ्यो नि त हौ। फुलचोकीको पिकतिर भिजिट गर्नु परेन। ल गाइस, हामी चाहिँ अब first time, very first time फुलचोकीको टपमा आइँदैछ है। भेरी फर्स्ट टाइम लाइफमा होइन।
मोटामोटी अब जान लागेछ।
खुट्टो अब ओह्रालोमा पो जान्छ त।
तर ओह्रालो अस्तिको जस्तो छैन कि।
अस्तिको चाहिँ सेलेक्कै हो। कहाँ दुईजना त गएर अघि घन्टी बजाउनु सुरु गरे क्या हो कि कता हो? धुम्रपान निषेध। ढुङ्गै मात्रै छ त यहाँ त नि। खोइ कहाँ गयो दुइटाहरू? के हो, फोन आएको कि मान्छे बजेको? ए यहाँ रहेछ जुत्ता खोल्ने ठाउँ चाहिँ एउटा हो, त्यहाँ रहेछ।
फुलचोकी डाँडामै छु।
ऊ यहाँ जुत्ता खोलिरहेछ हौ। यहाँ रहेछ जियरहरू। ए हो, खुट्टा खोल्नै पर्ने रहेछ।
रेगुलर ल्याउने मै हो।
ल ठिक छ। सो गाइस, अहिले चाहिँ एकदम फुलचोकीको डाँडामा चाहिँ हुस्सु लागेको छ र अहिले चाहिँ हामीले यो फुलचोकी मन्दिरलाई पनि दर्शन गरेर अब यो पिकमा पुगेर चाहिँ हामी फेरि ब्याक टु ओह्रालो हुँदै अब हाम्रो यात्रा चाहिँ सर्लक्कै लाकुरी भन्ज्याङ हुँदै सिरुटार पुग्ने हो। हेरौँ, यहाँनिर चाहिँ एउटा नोटको कुरो, खानेकुरोहरू चाहिँ केही नपाइँदो रहेछ। छ भन्थ्यो माथि, तर खासै देखिएन कुनै खानेकुराको व्यवस्थाहरू। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ फुल्ली प्रिपेयर भएर आउनु होला। हुन त हामी पनि प्रिपेयर भएर आइएको छ। अघि पनि टन्न खाजा खाएर आएको। अलिअलि हाम्रो चाहिँ अब लाइट वेट स्न्याक्सहरू चाहिँ बोकिएको छ। होपफुली हामी चाहिँ तल लाकुरी भन्ज्याङसम्म चाहिँ हामीले चाहिँ एनर्जीले पुर्याउँछ भन्ने चाहिँ लागिरहेछ। ल है, ओह्रालो चाहिँ यस्तै छ है यहाँको ट्रेकिङ चाहिँ।
गोठा चाहिँ तल हो।
स्लिपर छ भाइ।
गोठा चाहिँ उता हो।
त्यहाँ गोठ सोध त कहाँ छ?
देखिहाल्छ। ऐ झन्डै चिप्ले म त। अबे अहिले चाहिँ हामी लाकुरी भन्ज्याङतिर लागिँदैछ। अब यो बाटो हुँदै आमै।
जुका यो त यस्तै अरे लेख्नु।
अब यो कुकुरदानी कहाँ पाउनुभयो?
त्यत्रो झुन्डिया छ त भाइ। तपाईँहरूको होइन यो?
कहाँ टिपेर साथी हुनु पऱ्यो आफै हो।
अब लेखको खरी जुका है।
दाहिनेपट्टि हेर्नु नि, दाहिनेपट्टि।
त्यही त, कत्रो कत्रो जुकाले खाछ यो गाईलाई। राम राम राम, आँखामै खाछ, ज्यानमै खाछ। ऊ त्यसलाई पनि खाछ यार। बाटो चाहिँ सर्टकट हुँदै आएर यहाँ माथिबाट चाहिँ सर्लक्कै अब हामी चाहिँ लाकुरी भन्ज्याङतिर लाग्दैछ है। अब जुको त अनि कहाँ गयो? सानो सानो छैन त हौ।
अर्को सम्पाउनु त ऊ फर्काइदिनु न।
ए कुकुरदानी टिप्दो रहेछ नि त साथीहरूले यहाँ अघि कता भेटेको भनेको। भान्जा उ गर्छ, जुकाले खान्छ। ऊ यहाँ छ नि त नि गज्यो त्यो माथि यत्रो मुन्टा चाहिँ टिप्नु भएन अनि।
त्यही त।
यहाँ केही
एउटा त टिपेको।
होइन, कहाँ सिकारी नै हो त मान्छे त।
दिएँ होइन मैले अस्ति गजेर।
ल।
चस्मा लगाएपछि चाहिँ।
अनि यो चाहिँ के हो त नि? यो चाहिँ के हो त नि?
शिवपुरी एक चक्कर घुमेर आयो।
शिवपुरी पुगेर आयो कुकुरदानी, के गर्नु? कति टिप्नु भयो खै हेरौँ। ठिक छ है। अब बाटो बाटै कति भेटिन्छ होला यहाँ?
अब चारवटा भेटा भने मलाई पुग्यो।
चारवटा, ठिक छ। अहिले चाहिँ हामी लाकुरी भन्ज्याङतिर लागिँदैछ। लगभग हाम्रो चाहिँ 11, 11.5 किलोमिटरको चाहिँ वकिङ भइसक्यो। टाइमिङ चाहिँ 3.5 घन्टा जति वक गरिसक्यो। अहिले चाहिँ यो एकदम घनघोर जङ्गल। यहाँ माथि चाहिँ भनेको फुलचोकी जाने माथि हिल भयो भने अहिले यता यो बाटो हुँदै चाहिँ फेरि हामी सर्लक्कै लाकुरी भन्ज्याङतिर लागिँदैछ है गाइस।
यो ढुङ्गैको पहाड हो क्या होइन?
हो नि।
नत्र गइसक्छ।
ए खरी जुका थाहै नपाई कहाँबाट यहाँनिर मेरो हातमा टेक्ने ठाउँमा आइपुगेछ हौ यार। रामै खुट्टोमा आउनुपर्ने जुका हेर हातमा पो आइपुगिसकेको। के पाइयो मित्र हो यहाँ?
नासपाती।
होइन, हाम्रो बाटो दुइटा छुट्यो क्या यहाँ?
होइन, बाटो ठिक छ।
बाटो ठिकै हो। ए यो जङ्गले नासपाती हो नि। ए उतातिर त धेरै पाइन्थ्यो नि त।
तितो हुँदो रहेछ।
तितो भनेपछि मेल हो कि?
सुब्बाले खाने रहेछ।
ल सुब्बा दाइ।
दुई चारवटा टिप्नु त।
तितो खाने दुईजना।
उतातिर त खुब पाउँछ नि त।
राम्रो रहेछ।
उयो कुन पाटा, काठमाडौँको कुन पाटाको भ्याली अलिअलि देखियो यहाँबाट चाहिँ। अब
हैट।
यो माथिको डाँडा चाहिँ पऱ्यो फुलचोकीको डाँडा। अहिले त्यहाँदेखि हामी सिधै तल झरेर यो बाटो हुँदै चाहिँ सर्लक्कै यतातिर हामीले चाहिँ अहिले लाकुरी भन्ज्याङतिर लागिँदैछ। निकै लामै अवस्था हिँडिसकेको अवस्था, अलमोस्ट 12 किलोमिटर जति हिँडिसक्यो। अब 2 घन्टा जतिमा चाहिँ हामी लाकुरी भन्ज्याङतिर पुगिन्छ र छोटो ब्रेक, खाजासाजा, त्यहाँदेखि ब्याक टु होम हुने प्लान हो। के हो अनि उता त धुवा उठ्दैछ त साथी हो। कता हो यहाँ अनि बाटो त? अनि धुवा पनि उठ्दैछ त त्यहाँ, धुवा उठ्दैछ त। बाटो हाम्रो यतै हो।
बाटो कता हो?
त्यतै गएर सोधौँ न।
अघि तलको मात्रै होइन, उकालै हो।
ए फुलचोकी डाँडा त माथि रह्यो त यार, थोरै माथि पुगेर आयो त नि। सर्टकट देब्रे अरे, लङ कट चाहिँ दाहिने अरे। लु कुन बाटो जाने?
हो रहेछ, यता यहाँ निस्किने।
सर्टकट जाउँ न त।
सर्टकटै जाउँ त।
ल।
लु यता चाहिँ लङ कट परेछ भने यता सर्टकट। लु सर्टकट बाटो जाउँ ल। के छ पार्टी हो? सर्टकट बाटो आएर चाहिँ अहिले हामी फेरि रोडमा आएछौँ। गोदावरी यहाँ तलबाट हामीले वकिङ स्टार्ट गरेको। यो माथि यो अल the way यो रोडै रोड अनि सर्टकट हान्दै माथि पिक रामा यहाँ आउँदै हो र त्यो माथि पिक हो। यो डाँडा माथि गएर चाहिँ सर्लक्कै तल फेरि यतैबाट झर्दै यो बाटो हुँदै आएर चाहिँ सर्लक्कै हामी फेरि लाकुरी भन्ज्याङतिर हिँडिँदैछ। हाइकिङ ठिक छ है हाइकिङ।
रहेछ क्याम्प, होमस्टे।
होमस्टे त्यहाँ छ। ए डाँडाबाट दिने नि त।
सास आयो बल्ल।
यहाँ छ क्या पिक।
त्यहाँ माथि म फोटो खिच्नु ठिक्क यसमा।
के मजाले काठमाडौँ भ्याली देखिँदो रहेछ यहाँबाट। र आमै यो हो नि त, एटलिस्ट थाकेपछि सर्लक्कै यहाँ छँदै रहेछ त सबै कुरो।
मुर्रा भैँसी पनि रहेछ। पर्खनेको।
मुर्रा भैँसी हो। ल ठिक छ, ल यहाँ यहाँ यहाँ। सो यहाँ चाहिँ एउटा सानो बजारमा आइपुग्यो। यहाँ चाहिँ हजुर ए चाँप खर्क भन्ने बजार रहेछ के यहाँ।
चाँप खर्क।
यो चाहिँ झन्डै लाकुरी भन्ज्याङदेखि धेरै माथि पर्छ। यहाँ चाहिँ सबै कुराहरूको चाहिँ सुविधा रहेछ, विशेष गरेर खानापिनाको लागि। अनि बाख्रो पनि मे गर्दैछ यहाँ। अब यहाँ हाम्रो चाहिँ खाजा कार्यक्रम हुन्छ।
बियरहरू हुन्छ।
उ गरौँ त, हामी सबै झोल खान्छौँ होइन।
होइन, म त हड्डी नभएको खाने हो।
सुकुटीहरू छ होला नि त है। सुकुटीहरू बनाऊ होइन। खाना चामल चाहिँ नखाने भने क्या।
ए हुन्छ नि।
ठिकै छ। किन अलिक टाइम लाग्ने भयो? कि भाले कि भाले हान्ने हो र?
होइन, टाइम छैन।
टाइम छैन है।
ल अन्डा र त्यो छिटो हुन्छ, अन्डा उसिनेर त्यो।
माथि जाने कुर्सीमा ल्याइदिन्छ।
कता हो र अनि यो र त्यो फाल्टै होला नि त नि। होइन, यताको र यो तपाईँहरूको एउटै हो? एउटै हो यो र यो एउटै हो?
एउटै रुम हो।
यही तपाईँहरूकै हो नि यो माथि क्या?
हजुर, एउटै हो।
ए, किनभने यता यता भनियो फेरि उता गयो नि त नि। हो ल ल भन्नु त दाइ के अरे?
यो बियर चाहिँ चेस गरेर चाहिँ भुइँमा नराखी खानुको अर्थ चाहिँ नि पहिले यो लडाइँ लड्दाखेरि सम्झौता गर्दाखेरि एक पक्ष र अर्को पक्षले चाहिँ सम्झौता गर्दाखेरि खाने के अरे यस्तो खानेकुरामा अथवा यसमा के अरे बियरमा चाहिँ अल्कोहलमा त्यो चाहिँ उनीहरूले चाहिँ के अरे त्यो पोइजन हालिदिने, अनि त्यहाँदेखि चाहिँ खान्थ्यो र त्यो पोइजन के अरे दुश्मन मर्थ्यो अरे क्या।
के रहेछ?
त्यहाँदेखि चाहिँ यो चेस गरेपछि त्यो चाहिँ भुइँमा राख्नु नभई खानु अर्थ त्यहाँदेखि चाहिँ सुरु गरेको अरे क्या।
विष हाल्छ कि भनेर चाहिँ भक्का दिइहाल्ने। ल ठिक छ।
राम्रो हेर्ने। One eye, two eye, mouth. मजाले इमेजिन गरेर हेर्नुहोस् त्यहाँ।
खै हेरौँ। One eye, two eye, mouth. ल ठिक छ।
नाक चाहिँ अब नाक बिना खेप्चे राई रहेछ त्यो।
नाक बिनाको परेछ नि त।
राई कि राइन।
भइहाल्छ नि।
अब पानी भेटायो भने पानी थापेर खाने हो।
अब अहिले चाहिँ अब लाकुरी भन्ज्याङ पुग्नुलाई चाहिँ 20 टु 25 मिनट रहेछ यहाँबाट। यो ठाउँ चाहिँ कुन ठाउँ हो नि?
यो भोजेनी।
भोजेनी। ल ठिक छ। खाजा खाएर हिँडेको। खाजा त अब के भनौँ होइन, भात चाहिँ हिजो मात्रै खाइयो।
भात चाहिँ हिजो खाइयो।
अहिले चाहिँ खाजा खाएर हिँडेको। अब त्यहाँबाट तल बिरुवातिर फेरि हल्का खाजा खाने अनि डिस्पर्स हुने। कुतु हेलो आइज न, कुतु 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 आइ बुढा बुढो बुढो ए बुढा। हालै पानी परेको बर्सातको नतिजा, सो मेनी पहिरोज। राम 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 राम, जता हेऱ्यो त्यतै पहिरै मात्रै।
भएछ।
यहाँ के छ?
अस्ति हामी आउँदै यो अर्को
बाटो हेर्नु पऱ्यो।
ओ नो, यो हिजो अस्ति गएको बर्सातको के हो प्रतिफल हो।
भत्केर बनाएछ बनाउनु। यो त अस्ति पिच पछि हो त पिच।
अनि यहाँ त अनि भर्खरै अनि पहिरो गराउने बाटो त फेरि जस्ता तस्तै निकालेछ है।
एकदम अस्ति हामी आउँदै यो अर्कै थियो।
ए जस्तै आउनुभएको थियो?
पिच गरेछ।
ए यो कालो पिच हो को?
कालो थियो, अहिले रातो।
ए ल ठिक छ ठिक छ। यो अस्ट्रेलियाको हाइवे जस्तो रहेछ भन्ने चाहिँ होइन, अस्ट्रेलियाको रातो पिच। पहिरो पनि कत्रो गएको, त्यसको बाद चाहिँ राम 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 है। यस्तो पहिरो जहीँ तहीँ पहिरो गएको नयाँ रोड हो, बाटो चाहिँ राम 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 राम, जतै पनि पहिरो खुस्के जस्तो मात्रै देखिन्छ यार।
लडियो भने त तल।
हेर्नु त यहाँ तल रोड छ, फेरि ऊ तल रोड छ।
यो साह्रो पहिरो गएको। अब बाटा पनि यस्तोमा निकालेपछि। हजुर। अनि हेरौँ न, अनि त्यो बाटो पनि यस्तोमा निकालेपछि यहाँ तल अर्को ट्र्याक छ। औ, यहाँ तल अर्को ट्र्याक छ। ओ, जताततै पहिरो मात्रै गएको छ यार। ल सरहरू, अहिले चाहिँ हामी ठ्याक्कै लाकुरी भन्ज्याङमा आइएको छ। लाकुरी भन्ज्याङ आजभन्दा 10 वर्ष अगाडि आएको, मोटामोटी जस्ताको तस्तै रहेछ हेर्दाखेरि चाहिँ। लाकुरी भन्ज्याङ हामी चाहिँ यो बाटो हुँदै आएको। अब यतातिर जानु पर्यो भने चाहिँ सिरुटार, लामा, के अरे, लुबु लामाटार। ल सरहरू, यो चाहिँ लाकुरी भन्ज्याङको पिक अथवा पिकनिक स्पट पनि भनिन्छ। यहाँबाट चाहिँ भ्याली राम्ररी देखिन्छ, काठमाडौँ भ्याली। कहाँ हो दाइ त? उता गयो त यार। लक्ष्मी गुरुजी, ओ लक्ष्मी सर, कता आइपुग्यो अरे?
अब हामी गणेशमान सिंह पार्क छेउमा आइपुग्नु लाग्यो।
यो लोकेसन गणेशमान सिंह पार्क, गणेशमान सिंह चोक चाहिँ हो।
तर केही पनि छैन, चोक पनि छैन, बजेट निकालेर।
ए, अहिले चाहिँ हामी लाकुरी भन्ज्याङबाट यतातिर अब अर्को गणेशमान सिंह पार्कतिर लाग्यो होइन त? त्यहाँबाट तल झर्दा कहाँ पुगिन्छ?
काल भैरव।
नामै काल भैरव, राम राम।
काल भैरव, बिरुवा अनि
हरिफ सिँढी छ अरे त्यहाँ। कुकुर हो? कहाँ हुने होइन हौ त्यो त। त्यहाँ नगरौँ न फेरि, लाग्यो कि क्या सरलाई फेरि, यो पनि कुकुर दाइने भन्नु थाल्यो नि त। कहाँ कुकुर दाइने हुन्छ त्यो? होइन।
यो के हो त?
होइन, होइन।
होइन हौ।
होइन।
कुकुर दाइने होइन।
यहाँ चाहिँ एउटा रिसोर्ट रहेछ, टेरेसस रिसोर्ट अरे।
Resort and spa.
Spa. ठिक छ, अब यहाँबाट ओह्रालो लागिँदैछ हामी। ल पार्टी हो, सल्लाघारीको ओह्रालो। यो माथि चाहिँ के अरे गणेशमान सिंह पार्क अरे, त्यहाँबाट सरर ओह्रालो लागेपछि सिधै ओह्रालो रहेछ यार। अब यहाँबाट तल बिरुवामा पुगिन्छ भन्छन् पार्टीहरूले। कहाँ पुग्यो अरे पार्टी यो? यहाँबाट कहाँ पुगिन्छ लक्ष्मीजी? कहाँ पुगिन्छ यहाँबाट? बिरुवामा हो? ए, पर हो लुबु लामाटार। लेले त अलि उतापट्टि पर्यो।
त्यही त, छिरिङ घरबाट आउने बाटैतिर झरिँदैछ त अनि। भक्तपुर जाने भने।
ओके।
ल त सरहरू, भेरी भेरी गुड इभिनिङ।
ल,
आजको हाइकिङ कस्तो लाग्यो त?
एक्सलेन्ट।
विशेष गरेर हाम्रो यता
र एक्सलेन्ट, फ्यान्टास्टिक।
सरहरूलाई।
न्यू कमर्स
PK sir.
Thank you, तपाईँहरूको अर्गनाइज।
हाम्रो लक्ष्मी गुरुजीको अर्गनाइजलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो हाइकिङ चाहिँ अलमोस्ट
लु, सबैजना चेस गरिदिनु
चेस, ल।
24 प्लस चाहिँ केएम
थियो।
24 प्लस हो?
लु, सबैले चेस।
चेस।
ल, चेस।
ल, चेस।
चेस।
चेस। ल।
जय हाइकिङ।
जय हाइकिङ।
भन्दै फेरि पनि
नभएको तिमीले गर्नु।
फेरि पनि यो झुसे टिम चाहिँ फेरि अर्को नेक्स्ट हाइकिङमा चाहिँ भेट्ने बाचा गर्दै आजलाई चाहिँ हामी चाहिँ गुड नाइट गर्छौँ है त ल।
Good night.
By.
अहिले भरे के हुन्छ के हुन्छ, जिब्रो पनि कता जान्छ।